नमस्कार, म भाग्य नेउपाने। सबै नेपालीले अनिवार्य हेर्नै पर्ने भिडियो लिएर म आज उपस्थित भएको छु। भिडियो धेरै नै जनचेतनामूलक छ र यहाँहरू सबैले हेरिदिन म आग्रह पनि गर्न चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न यति पनि गाह्रो नमानिदिनु होला, सबै नेपालीसम्म पुग्न जरुरी छ। भिडियोभित्र के हुनेछ भने यहाँहरू धेरैले मलाई सोध्नु भएको आज कौतूहलता म मेट्दैछु। देशकै एउटा चर्चित महानगरपालिका विराटनगर महानगरपालिकाभित्रको एउटा दुःखद अवस्थालाई देखाउँदैछु। हेर्नुहोस् त, विराटनगर महानगरपालिकाभित्रै यसरी बिजुलीका तारहरू अव्यवस्थित रूपमा जो घरका माथिबाट कुदाइएको छ, जसको कारणले गर्दा मेघा घिमिरे बहिनीको हात गुम्न पुग्यो करेन्ट लागेर। कृष्ण ओली भाइ, बुद्धिमान कुँवर र हरिकाजी ढुङ्गाना त विद्युतीय काम गर्नुहुन्थ्यो, उही काम गर्ने क्रममा उहाँहरूको उक्त दुर्घटना घट्न पुग्यो। तर मेघा बहिनी त घरको छतमा बसेकै क्रममा करेन्ट लाग्यो, कुनै बिजुलीको तारलाई नछोइकन। यी सबै कुराहरू आज म समेट्दैछु। भिडियोलाई लाइकको कमी नहोस्, धेरै सामु पुग्न जरुरी छ। यो भिडियो सबैले सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला यो भिडियो हेरेर।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु विराटनगरबाट यो भिडियो बनाइरहेको छु। यहाँहरू मेघा घिमिरे भनेपछि धेरैले चिन्नुहुन्छ, करेन्ट लागेर दुवै हात गुमाउनु भएकी एकजना चेली। उहाँको करेन्ट के भएर लाग्यो त धेरैको चासोको विषय पनि छ। उहाँ त बिजुलीको काम गर्नुहुन्न थियो, जसरी कृष्ण भाइ त त्यही बिजुलीको काम गर्ने हुँदा पोलमा चढेको बेलामा लाग्यो। त्यसै गरी हरिकाजी उहाँ पनि विद्युत प्राधिकरणमै काम गर्नुहुन्थ्यो, बुद्धिमान कुँवर पनि उस्तै थियो। तर त्यो चेलीको चाहिँ के भएर लाग्यो त त्यो विशेष रिपोर्ट छ आजको भिडियोमा। र एकदमै डरलाग्दो स्थिति छ हाम्रो देशमा। हेर्नुहोस् त, बिजुलीको तार जता पायो त्यतै छन्। हुन त यो तार मात्रै होइन, हाम्रा सडकहरू, हाम्रा बाटाघाटाहरू, हाम्रा खोला नदी नाला सबै हामी हरेक रिस्क छन्। किनभने हामी कुनै बाटोमा हिँड्दा कहाँ लडिन्छ भन्ने, यात्रा गर्दाखेरि यो बाटोले केही असर गर्छ भन्ने त छँदैछ। तर यहाँ म देखाउन चाहन्छु, जुन घरबाट यही ठाउँमा बसेर नानीको चाहिँ करेन्ट लागेको थियो अरे, जुनबाट यो हाई टेन्सन लाइनको तार चाहिँ एकदमै नजिक छ। यो दूरी चाहिँ अब हातले भेटिँदैन रहेछ, तर पनि यति टाढा हुँदा पनि करेन्ट लाग्ने रहेछ। यो कारण के हो भन्ने त यो म नानीलाई नै सोध्छु। तर जुन हातले त यति टाढा कुनै पनि हालतमा भेटिँदैन, तर यहीँ बसेको क्रममा चाहिँ उहाँको करेन्ट लागेर आजभन्दा 3 वर्ष अगाडि हात गुमेको छ। उहाँको सहयोगको लागि भनेर हामीले भिडियोहरू पनि बनाएको छौँ, धेरै नेपालीले सहयोग पनि गरिदिनु भएको छ। र आजको यो भिडियोपछि चाहिँ सबैलाई अझ जनचेतना पनि होस् है, तपाईँको घरमा पनि छेउमा यसरी बिजुलीको तार छ भने के के कुराहरूले गर्दाखेरि लाग्न सक्छ करेन्ट, के के कुराहरूले गर्दाखेरि चाहिँ करेन्ट लाग्न सक्छ, त्यसको एउटा अपडेट पनि होस्। सबै नेपालीले यो हेरेपछि केही न केही सावधानी चाहिँ जनाउनु पर्यो, अपनाउनु पर्यो भनेर। किनभने विद्युत प्राधिकरणबाट यी सबै अन्डरग्राउन्डबाट भइदिएको भए विदेशमा जसरी हामी विदेशमा घुम्दाखेरि, विदेशमा हेर्दाखेरि चाहिँ त्यहाँ बिजुलीको तार कहाँ हुन्छ भने कहीँ पनि हामीलाई थाहा हुँदैन, सबै अन्डरग्राउन्डबाट हुन्छ। तर हाम्रो देशमा यस्तो भद्रगोल त धेरै छ, विडम्बना हो। तर अब यस्तो छ भनेर हामी जोगिनतिर लाग्नु पर्यो। हामी अब अन्डरग्राउन्ड खोजेर त यहाँ पाइँदैन, तर नेपाल सरकारले पनि अब यी र यस्ता चिजहरू जो मेघाका जस्ता आएका समस्याका कारणले भोलि अन्यले यस्तो समस्या भोग्नु नपरोस्, यो एउटा म्यासेज पनि जाओस्। र यसरी बिजुलीको तार चाहिँ अव्यवस्थित तरिकाले यहाँ म अलिकति देखाउन चाहन्छु क्यामेरा घुमाएर। यहाँनिर जुन घर यो साइडमा एकदमै धेरै हेर्नुहोस् त, घरका माथि नै यति धेरै तार छन्। यो त एउटा एक ठाउँ मात्रै हो, यस्ता अनेकौँ ठाउँहरू होला नेपालका जो चाहिँ तारहरू अव्यवस्थित रूपमा, किनभने यिनीहरूको पनि एउटा बाटो भइदिएको भए यो बाटो चाहिँ बिजुलीको तार कुदाउने है भनेर, त्यही पनि अझ यो त अझ धेरै भोल्टको कुनै घरको लागि भन्दा पनि यो चाहिँ हाई टेन्सनकै हो। यो यसलाई केही न केही व्यवस्थित गरिदिएको भए सायद मेघा बहिनीको यो हालत हुँदैन थियो होला। मेघा जस्ता धेरै करेन्ट लाग्नेबाट जोगिनुपर्छ यो यस्ता चिजहरूबाट। र म यसै सेरोफेरोमा बहिनीलाई पनि मैले लिएर आएको छु। यहाँनिर के भयो त, के के चिज लाउँदाखेरि चाहिँ, जस्तै उहाँले बालाहरू लाउनु भएको थियो भन्ने कुरा थियो, के भन्दाखेरि चाहिँ लाग्दो रहेछ, उहाँको बुझाइ, उहाँको भोगाई सबै समेट्छु। र सब तपाईँहरूको घरमा पनि यस्तो तारहरू छ भने चाहिँ आजको यो भिडियो हेरेर केही न केही सचेत हुनुहोला। किनभने दशा बाजा बजाएर आइँदैन भन्छ नि बुढापाकाहरूले, त्यो हुनसक्छ। कसैको जीवनमा घटना घट्नु अगाडि नै हामीले सचेत गराउनु त्यो सबैभन्दा ठुलो कुरो हो। यो तारको अवस्था त यस्तै छ देशमा, किनभने हामी अब तार यस्तो छ, खाल्टाखुल्टी छ भनेर यात्रै गरेर बिजुली नै नबालेर पनि हुँदैन। तर घरको छेउमा यस्तो भयो भने केही न केही सावधानी, केही न केही जोगिनु चाहिँ होला। र बहिनीलाई म बोलाउँछु है त, सुरुमा चाहिँ मेघालाई नै बोलाउँछु। तपाईँ कहाँ हुनुहुन्थ्यो नानी यो करेन्ट लागेको बेलामा चाहिँ?
हजुर, म यहीँ थिएँ।
यहाँनिर हुनुहुन्थ्यो है?
हजुर।
कतिजना हुनुहुन्थ्यो नि तपाईँहरू?
हजुर, म थिएँ, म चाहिँ यहाँ थिएँ होइन, अनि साइली दिदी र अनि आमा चाहिँ अलिकति उता हुनुहुन्थ्यो।
करेन्ट तपाईँलाई मात्रै लाग्यो है?
हजुर, मलाई मात्रै लागेको।
जस्तै यहाँबाट त यो छुन नछुने हो, के कारणले गर्दा यति टाढाको पनि, जस्तै यहाँबाट त 3-4 मिटर त छ नि यो होइन, उफ्रेर पनि भेट्न नसकिने गरी छ। करेन्ट लाग्नुको कारण चाहिँ कसरी हो नानी? यता क्यामेरातिर हेरेर भनिदिनु पर्यो है त।
हजुर, पहिले चाहिँ होइन यो पोल अलिकति अगाडि थियो होइन, अनि त्यसपछि त्यो तार पनि माथि लगेको थिएन, अलिकति तलै थियो त्यतिखेर चाहिँ होइन।
हातले भेटिन्थ्यो भेटिँदैन थियो?
हजुर, त्यतिखेर पनि हातले चाहिँ भेटिँदैन थियो होइन। यहीँ उभिएको बेला चाहिँ अनि लागेको थियो मलाई करेन्ट।
जस्तै कि यो हातमा चाहिँ नानीले के के कुराहरू लगाएको थियो र चाहिँ करेन्ट लागेको हो नि त्यो?
हजुर, मैले नि पञ्चरत्न बाला लगाएको थिएँ एउटा हातमा, अनि अर्कोमा चाहिँ औँठी पनि लगाएको थिएँ। अनि
औँठीको कारणले पनि त्यस्तो हुन्छ?
औँठीको कारणले चाहिँ थाहा भएन होइन, बालामा चाहिँ लागेको थियो, औँठी चाहिँ टुटेको थियो, औँठी पनि फ्याँक भएको, दुईवटा टुक्रा भएको थियो।
दुईवटा कुरा है। यो के यति टाढा पनि यसरी करेन्ट लाग्नु चाहिँ के केही अब यहाँनिर सर्ट भएर हो कि होइन, कि अब त्यसरी यस्तरी लाग्ने हो भने त अहिले हामी यहाँ बसेर इन्टरभ्यू लिन पनि अलिक डरमर्दो हुन्छ नि त।
हजुर।
अब तपाईँको यहीँ बसेर गएको हो, अनि यो कारण चाहिँ के हो त?
हजुर।
यस्तो चाहिँ अरूलाई भएको छ कि छैन? यसरी टाढाबाटै करेन्ट लागेको चाहिँ नेपालमा छ कि छैन?
हजुर, त्यो चाहिँ थाहा भएन टाढैबाट लागेको छ कि छैन भनेर होइन। मलाई चाहिँ टाढाबाट लागेको। अनि यहाँ पहिले नै पनि एउटा पहिले त धेरै वर्ष भयो अरे, ऊ त्यहाँनिर बसिराख्नु भएको थियो अरे होइन, त्यही टाँसिदिएको थियो अरे भनेर सुनेको थिएँ।
यही छेउछाउमा है।
हजुर।
यो बिजुलीको तारकै कमी कमजोरी जस्तो लाग्छ। यो यति हुँदाखेरि यो घटना घटिसकेपछि चाहिँ अलिकति उता सारेको हो कि के भएको यो चाहिँ?
हजुर, यो चाहिँ थोरै मात्र, थोरै अलिकति उता सार्नु भएको रहेछ, अनि त्यसपछि अनि अलिकति माथि उठाउनु भएको रहेछ, त्यति रहेछ। त्यही पनि यो अलिक नजिकै भयो, अझै यो घरभन्दा अलिक टाढा चाहिँ हुनुपर्थ्यो।
यो जस्तै सरकारी जग्गा त होइन, यो प्राइभेट जग्गै हो कसैको होइन।
हजुर।
अब यो प्राइभेट जग्गाभित्रमा चाहिँ यो के घर बनाउनु भनेर त्यो नबनाउनु भनेर रोकथाम चाहिँ पहिले थियो कि थिएन तपाईँहरूको?
हजुर, पहिले चाहिँ अब नबनाउनु पनि भन्नुभएको थियो अरे होइन, बनाउनु हुँदैन, त्यही नक्सा अब त त्यही भएर त नक्सा बनेन नि त, नक्सा बनाउन मिल्दैन भनेर भन्नुभएको थियो। अनि घर पनि अब यस्तो छेउछाउमा चाहिँ बनाउनु हुँदैन नै।
जस्तै यहाँनिर त्यो पल्लो पनि एउटै पावरको तार जस्तै हेर्नुहोस् त, यहाँ पनि छ, परतिर पनि छ, त्यहाँ यहाँदेखि त्यहाँसम्म हेर्ने हो भने जुन परको त्यो सम्म हेर्ने भने कति धेरै घरहरू छन् है।
हजुर।
अब यो एक किसिमले हेर्ने भने त यहाँ अझ धेरै रिस्क पनि छ नि त है।
हजुर हजुर।
तपाईँको कुरालाई लिएर पनि कि यो घरहरू बनाउन नदिनु पर्थ्यो सुरुमै, कि बनाएपछि बिजुलीको तारलाई चाहिँ अलिक व्यवस्थित गरेको भए अझ राम्रो हुन्थ्यो नि।
हजुर।
अहिले हामीले हेर्दाखेरि चाहिँ तारै धेरै देखिन्छ यहाँनिर, हेर्नुहोस् त माथिपट्टि। अब यो के भन्नुहुन्छ यो विषयलाई? तपाईँको त एउटा हात दुईवटा हात गुमिसकेको छ होइन, अब अरूको यस्तो नहोस् भन्ने हो हाम्रो काम भनेको हो किन भन्नुहोस् त? अब यो हेर्नुहोस् त, तपाईँको अझै यस्तो अव्यवस्थित छ, यसलाई यो विषयलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हो। सुरुमा त होइन, अब यहाँनिर घर बनाउनै नदिनु पर्थ्यो होइन, यो जग्गै नबेच्नु पर्थ्यो। ल बेचेर घरै बनाउनु भयो भने पनि यो चाहिँ अब यो अलिक यो पोल क्या, बिजुलीको पोल अलिक सेफ गरेर राख्नु पर्थ्यो होइन, तारहरू पनि।
बिजुलीको पोल हजुर।
अब यसमा उयो हुन्छ नि के अरे।
अलिक परबाट चाहिँ खिचौँ होला, यतापट्टि नानी यहाँनिर फर्किनु है त। तपाईँ यता क्यामेरातिर फर्किनु पर्ने भयो, देखिएन है। जस्तै बिजुलीको पोल जुन चाहिँ को कारणले जुन हाई टेन्सन लाइन चाहिँ छ, यो इन्डियाबाट ल्याएको अरे, नेपालमा ल्याएको अरे। उक्त लाइनकै कारणले मेघा घिमिरे बहिनीले हात गुमाउनु परेको छ। उहाँको डिभोर्स पनि भइसकेको छ। त्यो डिभोर्सको केसलाई लिएर पनि धेरै नेपालीहरूले आफ्नो मनसाय दिनुभएको छ, एकदमै धेरैले सकारात्मक सोच दिनुभएको छ। केहीले चाहिँ केही चाहिँ अलिक मिडियामा पनि केही त्यस्ता चिजहरू पनि आए, 1,50,000 लिएर चाहिँ मेघाले श्रीमान छोडिन्, यस्ता कुराहरू पनि आए। त्यो कुरा पनि अलिकति म क्लियर गर्न चाहन्छु। जस्तै त्यो मिलाउने बेलामा वडामा चाहिँ म पनि उपस्थित थिएँ। त्यो बेलामा चाहिँ बहिनीले रकमको त्यस्तो धेरै डिमान्डै गर्नुभएको थिएन, जसमा चाहिँ वडाध्यक्षले नै स्वयं एकजना बहिनीलाई चाहिँ अब तपाईँले यस्तो यस्तो बिहा गरेर छोड्ने बेलामा केही न केही त दिनुपर्छ भनेर उहाँले नै गर्नुभएको एउटा निर्णय थियो। त्यो निर्णयलाई लिएर उहाँहरूले पनि स्वीकार्नुभयो, हामी 1,50,000 चाहिँ एक महिनाको अन्तरालमा तिर्छौँ भन्दाखेरि त्यहाँ कति हेडलाइनहरूमा चाहिँ 1,50,000 लिएर मेघाले चाहिँ आफ्नो श्रीमान छोडिन् पैसाको लागि, यस्तो पनि आयो। यो विषयमा के छ तपाईँको?
हजुर, यो चाहिँ अब गलत हो होइन। मैले 1,50,000 मैले लिन्छु पनि भनेको थिइनँ मैले। अनि उहाँ वडाध्यक्ष सरले नै मेलमिलापमा म यति दिन्छु भनेर भन्नुभएको थियो। तर टाइटलहरू चाहिँ अब मेघाले 1,50,000 लिएर पैसाको लागि छोडिदिन् भन्ने कुराहरू पनि मैले थियो होइन। अनि त्यसपछि धेरै कुराहरू थियो होइन, धेरै कुराहरू मलाई अब चित्त बुझेन। अब नबुझिकन त्यसरी टाइटलहरू नलेखिदिनु होइन। मैले पैसाको लागि चाहिँ मैले उहाँलाई छोडेको चाहिँ थिइनँ। मैले अगाडिदेखि नै सोचेको थिएँ होइन, म छोड्छु भनेर। अब उहाँको पनि लाइफ छ, उहाँको जिन्दगी छ होइन, मसँग मात्रै बसेर बित्दैन भन्ने सोचेर नै मैले उहाँलाई यस्तो अचानक नै भयो हुन चाहिँ होइन, मिडियामा आइकन नै अब सबैजनालाई नै थाहा पनि भयो। अनि टाइटल चाहिँ त्यसरी नलेखिदिनु भनेरै भन्छु म।
जस्तै तपाईँको भिडियोमा आएका ती टाइटलहरू, जस्तै तपाईँका केही कुराहरू चाहिँ पर्दाफास भनेर पनि आउँछन् कहिलेकाहीँ होइन, त्यस्ता त्यस्ता धेरै टाइटलहरू आए मिडियामा होइन, ती देख्दा चाहिँ कतिको मिडियाबाटै तपाईँको रकम सङ्कलन भएको छ, फेरि मिडियाबाटै पनि कतिपय ठाउँमा चाहिँ दुरुपयोग भइरहेको छ, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
हजुर। अब होइन, मिडियाले गरेरै म यहाँसम्म आएँ होइन। अनि सबैजनाले सहयोग गर्नुभयो, सबैजनाले मलाई चिन्नुभयो होइन, दुईवटा हात नभएको नानी चेली भनेर चिन्नुभयो। अब मिडियाले नै सुरुमा चाहिँ अनलाइन नेपालले राम्रै निकाल्नु भएको थियो होइन, पछि चाहिँ आएर मेघाको कालो करतुत भनेर हालिदिनु भएको थियो होइन। त्यस्तै अब उहाँहरूलाई चाहिँ के भन्छु भने होइन, यस्तो नगरिदिनु होइन, अब बुझेर गर्नुपर्छ नि त, नबुझिकन गरेर त्यसरी चाहिँ नगरिदिनु नै भन्छु।
जस्तै जब यो विषय छ नि जुन विद्युत प्राधिकरणबाटै यो तारहरू नेपालमा चाहिँ सञ्चालन भएका हुन्छन्, यी त एउटा सरकारी हुन् होइन, प्राइभेट होइनन् नि होला पक्कै पनि होइन।
हजुर।
अब यो भइसकेपछि तपाईँलाई सरकारबाट आउने आशा अपेक्षा के थियो?
हजुर होइन।
तपाईँले अब एक किसिमले गर्दाखेरि त यहाँ के घर बनाउन दिनु हुँदैन थियो, बनाइसकेपछि नछोइकन लाग्दाखेरि त केही यहाँबाट हुनुपर्ने इन्सुरेन्स जस्ता हुन्छ नि त, ती चिजहरू चाहिँ के अब आशा अपेक्षा हुन्छ नि त।
हजुर हजुर।
तपाईँ त कुनै बिजुलीमा काम गर्न गएको मान्छे पनि होइन, घरमा बस्दाखेरि के गर्न बस्नुभएको थियो त्यो बेलामा?
हजुर। हजुर, यहाँनिर भर्खर इन्कम्प्लिट नै भएको थियो घर होइन, बनिसकेको थिएन पुरै। अनि त्यही नक्सा बन्छ कि बन्दैन भनेर हेर्न मात्रै आएको थियौँ होइन। त्यही आउँदाखेरि चाहिँ यहाँनिर करेन्ट लागेको।
ए तपाईँहरू घरमा बसी पनि सक्नुभएको थिएन?
हजुर, हामी एक दिन पनि बसेको थिएनौँ होइन, बसेको थिएनौँ हामी एक दिन पनि बसेको थिएनौँ। अब नबस्दै करेन्ट लागेको यो घरमा चाहिँ होइन, हेर्न आउँदाखेरि मात्र लागेको थियो।
ए घर कस्तो बन्यो भनेर हेर्न आउँदा तपाईँको यस्तो भएन भनेपछि तपाईँ यो घरमा एक दिन एक रात बस्नु भएन?
हजुर हजुर हजुर, घर छैन, एक दिन एक रात बसेकै छैन यो घरमा।
त्यस पछाडि छोडेर धेरै कति वर्ष पछाडि आज यहाँ आउँदै हुनुहुन्छ यो ठाउँमा?
हजुर, 3 वर्षपछि आउँदैछ आज।
3 वर्ष पछाडि है।
हजुर, करेन्ट लागेको दिनदेखि आजै आउँदैछ।
यो ठाउँ चाहिँ के भन्ने ठाउँ पर्छ ठ्याक्कै यो विराटनगरको?
हजुर, यो चाहिँ भगवती टोल।
भगवती टोल पर्छ है।
हजुर।
यहाँनिर चाहिँ अलिकति धेरै यो तारहरू चाहिँ अत्यन्तै धेरै देखेँ नि मैले अरूभन्दा चाहिँ नानी, किनभने यहाँ पनि छ जुन यही खालको हाई टेन्सन पल्लो पनि छ, त्यहाँ पनि पड्तेर पनि छ। यो के ऊ कतै यहाँ छेउमा चाहिँ यस्तो यो सञ्चय गर्ने कि के गर्ने भन्छ नि, ए पावर हाउस हजुर, ए त्यो त्यही कारणले हो।
पावर हाउस ऊ त्यहीँ छ, ऊ त्यही हो, त्यहीँबाट आएको तारहरू हो यो सबै।
ए योबाट यता चाहिँ लगेका हुन्। बिजुली कता गइरहेछ यो?
हजुर।
यो हेलो, यो तपाईँको यो तार जुन छ नि रङ्गोलीबाट आएको छ पावर, अनि यो दुईटा जुन छ त्यो दुबीबाट सप्लाई हुन्छ।
हजुर हजुर हजुर।
यहाँबाट इनपुट छ, त्यो आउटपुट छ।
ए भनेपछि इन्डियाबाटै ल्याएको हो?
होइन, यो रङ्गोली इन्डियाबाट छैन, रङ्गोली इन्डियाकै हो, रङ्गोलीबाट यहाँ डाइरेक्ट आएको छ, अनि यहाँबाट फेरि दुबीबाट डिस्ट्रिब्युट हुँदैछ।
हजुर।
यो 33 केबीको हो, 3।
जस्तै यो यति धेरै यहाँनिर छ नि जग्गा, तपाईँलाई पनि सोध्छु म है, तपाईँ घर कता हो यहाँ?
हजुर, यही यो टाली हेर्नुभयो न, यो त तारको मुनि छ मेरो।
यही घर हो? ए तारको मुनि, जस्तै त्यहाँ तपाईँको पनि तारकै मुनि रहेछ।
हजुर
अनि एकचोटि बस्नु मिल्छ? अनि जस्तै यो यति धेरै हुँदाखेरि चाहिँ यहाँबाट डरमर्दो पनि भयो होला नि त, जस्तै यहीँ ठाउँमा चाहिँ एकजना बहिनीको गयो,
हजुर, थाहा छ, यो बहिनीको हुँदाखेरि म पनि देखेको थिएँ। म मेरै घर यहीँ छ, यहीँ त घर छ मेरो।
यहीँ हुनुहुन्थ्यो? ए त्यहीँ हुनुहुन्थ्यो है। यो के कारणले चाहिँ लाग्दो रहेछ यस्तो करेन्ट, थाहा भयो तपाईँलाई केही?
यो कारण के कारणले लागेको छ त्यो मलाई थाहा थिएन। अस्ति शनिबारको दिन थियो होइन, हटियाबाट आउँदाखेरि हेरेँ यहाँ मान्छेको भिड थियो, अनि बहिनी पनि लडेर तल लिएर गएको थियो। त्यति बेला
हातहरू त्यतिखेरमा कस्तो भएको थियो नानी?
हात जुन छ बाङ्गेको थियो, यसको
पुरै भाँगेको थियो।
बाङ्गेको थियो, दुइटै हात भाँगेको थियो, अनि सेन्स पनि थियो।
तपाईँहरूलाई नि यस पछाडि चाहिँ यहाँनिर केही विद्युत प्राधिकरणको मान्छेले यहाँ
यहाँबाट हामीहरू डेलिगेसन कतिपल्ट गरेको छु होइन, यो तारलाई जथाभावी यताउति नराखे, किनकि यो सबै सरकारी जमिन होइन होइन, यो हामीहरू किनेको नम्री जमिन हो। यो माथिबाट गएको छ। ल पहिले थियो कोही बस थिएन, यो जमिन यस्तो धान खेती थियो होइन, अहिले जमिन पाउने गाह्रो छ। अनि मान्छे के गर्ने, अल्प पुँजीवाला कम पुँजीवाला त यस्तै ठाउँमा आएर घर बनाउँछ, त्यसको लागि त घर चाहियो। अनि त्यसको लागि व्यवस्थित गर्नुको लागि यहाँ डेलिगेसन हामीहरू गरेको, तर कुनै सुनवाई गरेको छैन।
सुनवाई नै छैन है।
हामीले यति भनेको चाहिँ यो रोड साइडबाट लिएर जानु, यो लाइन
यो खेतबारी उदाहरण नलानु होइन।
यो बारीबाट लिएर गएको छ, हेर्नु न सबै घरको माथि माथि गइरहेछ।
त्यही हो, अब विशेष चाहिँ हामीले यो
हामीहरूको भन्ने के छ कि यो सरकारलाई यो लाइनलाई अर्को ठाउँबाट लिएर जस्तो या त अन्डरग्राउन्ड गराइदियोस्, जस्तो उता भइरहेको छ अन्डरग्राउन्ड गरिदियो भने यो टोल एकदम सुरक्षित हुन्छ।
सुरक्षित हुन्छ। अझै डरमर्दो स्थिति छ है यहाँ,
अहिले पनि छ, हावाहुरी आयो भने मान्छेको त्रास हुन्छ यहाँ।
त्रास हुन्छ होइन।
हुन्छ, किनकि हावाहुरी आयो भने तार सार सबै हिल्दैछ होइन, त्यसमा मान्छेको त्रास हुन्छ।
त्यही हो। अब म पनि के भन्न चाहन्छु भने यो एउटा देशमा धेरै ठाउँमा यस्तो छ, विराटनगरको यही मात्रै ठाउँ होइन, अझ धेरै ठाउँमा होला।
छ।
यी यस्ता चिजहरू चाहिँ अब सरकारी निकायबाट गरियो भने मात्रै सम्भव छ है। हामीले त यसरी भिडियो बनाएर यहाँहरूसम्म ल्याउँछौँ र सबै नेपालीसम्म पुर्याउँछौँ। सम्बन्धित निकायले यस्ता जो मेघा घिमिरे जस्ताको लागि धेरै अप्ठ्यारोमा पर्नुभएको छ, उहाँ त भर्खर मिडियामा आउनुभएको 3 वर्ष अगाडि यही ठाउँमा उहाँहरूको परिवारमा चाहिँ यस्तो दुःखद भएको थियो। अब अहिले आएर मिडियामा आउनुभयो, यस्ता धेरै हुन सक्छन्। अरू चाहिँ जुन बिजुलीकै कारणले गर्दाखेरि उहाँहरूले न तारलाई छुनुभएको छ, न बिजुलीको छेउमै जानुभएको छ, अलिकति वर टाढा 15 मिटर 10 मिटर वरतिर बस्दा पनि यसरी करेन्ट लाग्दो रहेछ। यो सुन्दा पनि अचम्म हुन्छ, यसरी लाग्छ भन्ने त हामीलाई सोचेको पनि हुँदैन। तर अब यो यस्तो नहोस् भन्नको लागि चाहिँ पहिलो कुरा हामी व्यवस्थित बन्नु पर्यो। यसरी जता पायो त्यतै, जता पायो त्यसै, जस्तै उहाँले भने जस्तो पहिले यो ठाउँमा जग्गा जमिन मात्रै थियो, खेतीबारी हुन्थ्यो, अहिले सहरीकरण बढ्दो छ, त्यो पनि महानगरपालिका विराटनगर जस्तो ठाउँ हो। यहीँ चाहिँ यस्तो भइदियो भने गाउँघरको अवस्था झन् कस्तो होला, अझ लापरवाही हुन्छ। किन यहाँ चाहिँ सरकारको चासो ध्यान जानुपर्ने ठाउँ, अझ विराटनगर जस्तो ठाउँ धेरै राजनीतिक दल र धेरै जन्मिएको ठाउँ, धेरै प्रधानमन्त्री हाँकेको ठाउँ हो यो ठाउँ। त्यो ठाउँमा यस्तो छ भने अन्य जिल्लाको अवस्था कस्तो होला? त्यो भएर पनि यस्तो सहर जो महानगरपालिका जस्तो ठाउँमा चाहिँ अझ धेरै यो विद्युतमा चाहिँ व्यवस्थित गरिदिने हो भने अझ धेरै राम्रो हुन्थ्यो। यो हाम्रो अपिल हो र सबै नेपालीसँग आग्रह पनि हो। त्यो केही डरमर्दो हुन्छ है तपाईँको घरमा चाहिँ यस्तो यस्तो छ भने मेघा बहिनी जस्तो नहोस् यहाँहरूको, त्यो एउटा एकदमै दुःख लाग्दो कुरा छ। त्यसको लागि चाहिँ उहाँले भने जस्तै पञ्चरत्न बालाहरू त्यस्तो लाएर चाहिँ छेउमा बस्यो भने पनि त्यो कारणले गर्दा पनि हुन्छ है भन्नुभएको छ। हो, त्यस्ता चिजहरू चाहिँ बिजुलीको तारको छेउमा जाँदा यहाँहरूले नलाउनु होला, किनभने त्यही मैले भनिसके जस्तो दशा हो, कतिखेर आउँछ के हुन्छ, यो बाजा बजाएर आउने होइन। त्यसकारण मेघा बहिनीको जस्तो कसैको नहोस्, हुँदै नहोस्, यो चिजको पनि व्यवस्थित होस्। व्यवस्थित भयो भने पक्कै पनि भोलिका दिनमा राम्रो हुन्छ। र सहयोगको अपिल पनि छ बहिनीको, यही ठाउँमा घर बनाइसकेको बस्न पनि भएको छैन रहेछ। उहाँको यो अवस्थामा आएर चाहिँ हात गुमेको छ। 20-21 वर्षको उमेर, 18 वर्षको उमेरमा उहाँको यो अवस्था भएको छ। एकचोटि सबैले सपोर्ट गरिदिनु होला, अझै धेरै भिडियो संसारभर पुगोस्। यो भिडियो एउटा म्यासेजको लागि पनि बनाएको थिएँ मैले, एउटा बिजुलीको तारको छेउमा चाहिँ यसरी करेन्ट लाग्दो रहेछ, तपाईँहरू सचेत बन्नुहोस् है। यो मेघा घिमिरेले अहिले यसरी रुँदै कराउँदै मिडियामा आउनुभएको छ, उहाँ हात जोड्न चाहनुहुन्छ, सबै नेपालीसँग चाहिँ सपोर्टको जरुरीमा हुनुहुन्छ। अब यो हुनुको कसरी भइरह्यो त, मेघालाई के कारणले चाहिँ करेन्ट लाग्यो त, कतिको त्यो दूरी तार थियो त, त्यो सबै कुराहरूलाई दर्शकलाई देखायो भने अझ धेरै नेपालीले बुझ्नु पनि हुन्थ्यो र एउटा म्यासेज पनि जान्थ्यो, जसको कारणले गर्दाखेरि अरूलाई केही नहोस् भन्ने एउटा सन्देश पनि जान्थ्यो भनेर मैले यो भिडियो बनाएको छु। सबैले हेरिदिनु भयो, धेरै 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 धन्यवाद। अब आगामी दिनमा मेघाका यी यस्ता किसिमका भिडियोहरू चाहिँ मेरोबाट अपलोड हुँदैनन्। मेरो लागि चाहिँ अहिलेको चाहिँ केही विराटनगर आउनुको कारण उहाँ र सम्बन्ध विच्छेद त्यो श्रीमानको बिचको अपडेट पनि सबै नेपालीले खोज्नु भएको थियो, त्यो पनि थियो। र मेघाको परिवार र के कारणले मेघाको लागि चाहिँ यसरी हात गुमियो त, त्यो कुरा पनि मलाई एकचोटि देखाउन मन लागेको थियो, जसको कारणले अरू पनि सचेत हुनुहुन्छ भनेर त्यो भिडियो पनि मैले आज प्रस्तुत गरेँ। अबका दिनमा यहाँहरूले सहयोग गरेर सहयोग पठाएको भिडियोहरू र मेघाले का राम्रा राम्रा भिडियोहरू जुन चाहिँ यसो यसो भयो है, उहाँको जीवनमा अब नयाँ हात जोडिँदैछ, खुसी जोडिँदैछ, उहाँले यस्तो गर्दै हुनुहुन्छ, उहाँका अब सबै चिजहरू गुम्दै गएका छन्, ती चिजहरूलाई जोड्दै जाने काम चाहिँ दर्शकको हुनेछ। यहाँहरूले एकदम सकारात्मक दिनुहोला, आफ्नै छोरी बहिनी चेली जसरी लिएर पनि मेघा बहिनीको लागि सपोर्ट गरिदिनु होला। यही आग्रह छ, यही साथ छ, यही सपोर्ट छ। आजको लागि यति गर्दै म भिडियोको अन्त्य गर्छु। अबको यात्रा पूर्वका केही भिडियोहरू पनि तातो खबरमा आउँदैछन्, त्यस पछाडि हामी काठमाडौँ ब्याक भएर पश्चिम पनि जानेछौँ। यसको लागि सबै कुरा हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गरेर जोडिनु होला। मसँग फेसबुकमा आएर पनि तपाईँले हरेक कुराको अपडेट र मेघा बहिनीको बारेमा विभिन्न अपडेटहरू थाहा पाउनको लागि अनिवार्य फेसबुकमा भाग्य नेउपाने सर्च गरेर अफिसियलमा चाहिँ आउनु होला है। धेरै फेक आइडी खोल्नुभएको छ, फेक आइडी नखोलिदिन हुन, म फेक आइडी चलाउनु हेर्ने कोही कोही मेरा ती दर्शकहरूलाई म भन्न चाहन्छु त्यो नचलाइदिनु होला। धेरैले खोलेर अब त बन्द गर्न पनि दिक्क लागिसक्यो है, त्यो नगरिदिनु होला। त्यो पनि अन्तिममा एउटा सानो मेसेज हो, तर आशा छ तपाईँहरूले गरिदिनुहुन्न, मिसयुज गरिदिनुहुन्न भनेर आशा गरेको छु। यही गरेर आजको लागि यति गरौँ ल नानी, हुन्छ।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।